नागरिकले राज्यसँग खोजेको कुरा के हो? स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुरा चाहिँ निःशुल्क होस्। हामीले खोजेको यति हो नि त। आजको भोलि हुँदैन होला, तर आजको भोलि नहुने क्रममा के हुने भन्दा निजीलाई त्यसमै व्यवसाय गर्न एकदम बलियो बनाउँदै गयो भने सरकारी कहिल्यै पनि निःशुल्क हुने बाटोतिर जाँदै जाँदैन। त्यो बाटो दुईवटा बाटो छुट्टिने भने त त्यो नीति बनाउने ठाउँमा नाफा गर्ने व्यवसाय बस्छ भने त उसले त त्यो स्टेरिङ त सधैँ अर्कोतिर मोडिरहने भयो, जहाँ हामी चाहँदैन। अनि उसले के देखाउँछ भन्दा मैले यतिजनालाई दान गरेँ, क्षेत्रका रूपमा मैले यति ठाउँमा दान गरेँ। भोलि निजी स्कुलका मान्छेहरू आउलान्, भोलि निजी स्कुलका मान्छेहरू आउलान् सांसदका रूपमा, र उनीहरूले भन्लान् मैले 50जना विद्यार्थीलाई चाहिँ मेरो विद्यालयमा यो निःशुल्क पढाएको छु भन्लान्, किताब पनि मैले दिएको छु, छात्रावासमा राखिदिएको छु भन्लान्, मेडिकल कलेज अस्पतालकाले त्यसै भन्लान्। 165 स्थानमै 165वटा अस्पतालका मालिकहरू आयो भने हामी के भन्छौँ? पक्कै पनि त्यहाँ नाफा नोक्सान हुन्छ होला। एउटा क्षेत्रलाई पनि निःशुल्क अथवा सहुलियत होला, अर्को क्षेत्रमा त फेरि उही नाफै गर्ने हो, किनभने त्यो त नाफा कमाउने कम्पनी हो नि, सेवामूलक होइन। हामीले तपाईँले नाफा नकमाउनुहोस् भन्नै पाउँदैनौँ, त्यो त नाफा कमाउने उद्देश्यले खोलेको संस्था हो, राज्यको कानुनभित्र बसेर कमाएको बनेको संस्था हो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यहाँ भने कार्टेलिङ हुनसक्छ। एक ठाउँमा एउटा क्षेत्रमा त्यो अस्पताल छ, यो सुविधा मेरोमा छैन, अर्कोमा जानुहोस् भनेर रिफर गरिदिन्छ। उतापट्टि त फेरि नाफै कमाउने हो, यताका लागि उता नाफा, उताका लागि यता नाफा, अनि त्यो नाफाका मारमा पर्छन् हाम्रो विश्वविद्यालयका मेडिकल संस्थाहरू, ती कहिले पनि अगाडि बढ्दैन। त्यही भएर त्यो ठाउँमा नीतिगत काम गर्नका लागि को चाहिँ जाने भन्ने कुरा तपाईँहरूले बुझाउनु पर्यो। त्यो बुझाउने हो भने गणेश कार्की को हो, गणेश कार्की कस्तो छ भनिराख्नै पर्दैन। व्यक्तिगत रूपमा त कहिलेकाहीँ मान्छेको कुराहरू नमिल्न सक्ला नि, तर त्यसमा पनि मेरो चाहिँ एकदमै एकदमै अडान के हो भने पार्टीले अथवा मैले उम्मेदवारका रूपमा लेखेका बाचापत्रहरू अर्को चुनावसम्म राष्ट्रिय विपत्तिको अवस्था बाहेक कुनै पनि अवस्थामा तोडमरोड हुन पाउँदैन। क्लियर। पछि होइन अलिकति अलिकति यति त कम्प्रोमाइज गर्नु पर्यो, योभन्दा हामीले ठुलो कुरा पाउँछौँ, यस्ता ग्रेटर गुड आर्गुमेन्ट भन्छ नि, अझ ठुलो कुरा पाउनका लागि अहिले केही कुरा गुमाए जस्तो त्यो चल्दैन। जे लेखेको छ त्यसमा अडिनै पर्छ। एकदमै राष्ट्र विपत्ति पऱ्यो, कुनै विपत्ति आउँछ भने त ल फरक पर्न सक्ने भयो। त्यही भएर त्यहाँ लेखेका कुराहरू एकदमै होसियार सहित लेखिनेछ, एकदम सरकारवालासँग कुरा गरेर लेखिनेछ, तर लेखेको कुरामा अडान लेखिनेछ र त्यो अडानहरू सामुदायिक संस्था बलियो बनाउनका लागि लेखिनेछ। अब व्यक्तिगत रूपमा गणेश कार्की पार्टीमा भएका साथीहरूले त थाहा पाउनुहुन्छ होला, त्यो अडानका लागि सबै थोक त्यागेर आयो भने अडानमा उभिन सक्ने मान्छे हो। त्यसका लागि कोसँग अगाडि जुधिन्छ मतलब भएन। जुत्दाखेरि न कसैलाई आजसम्म अपशब्द बोलिएको छ, न अब मेरो त स्वर पनि चिच्याउँदा यतिसम्म ठुलो हुने हो, नत्र योभन्दा ठुलो स्वर पनि गर्न सकेका छैन, जानेका छैन। त्यही भएर तपाईँहरूको पनि सम्मानमा आँच नपुग्ने गरी विरोध पार्टीभित्र पनि हुनेछ, कहीँ हुँदैछ भने त्यहाँ पनि हुनेछ। के का आधारमा भन्दा अहिले गरेका बाचापत्रका आधारमा। अहिले हामीले गर्छौँ भनेका कुरा किन हुन सकेनन्, गर्छौँ भनेका कुरा भन्दा उल्टो किन हुन थाल्यो भन्ने कुरामा जहाँसम्म छ पार्टीले अब त्यस्तो गर्दैन।